हेडेन हल निर्माण भएको आज 50 वर्ष पुगेको छ। यसैको खुसीमा हेडेन हल कर्मचारीहरूले अहिलेसम्म दिएको योगदानहरू विषयमा 3 दिवसीय प्रदर्शनी कार्यक्रम सम्पन्न भएको छ। उक्त विषयमा हेडेन हलका प्रशासक केलसाङ डुक्पाले थप जानकारी दिएका छन्।
चाहिँ 50 इयर्स हुँदैछ 2019मा, 1969मा सुरु भएको थियो होइन। 50 वर्षको उपलक्ष्यमा चाहिँ हामीले महिनै पछि एक एकवटा कार्यक्रम गर्दैछौँ। 2019मा अन्त यो नोभेम्बरमा चाहिँ हामीले एक्जिबिसन, 3 दिनको एक्जिबिसन गरिरहेको छौँ। र यो 3 दिन एक्जिबिसनमा चाहिँ हामीले के देखाउन चाहेको छ भने हामीले 50 वर्षसम्म यहाँ चाहिँ कस्तो काम हुँदैछ, कुन विषयमा काम हुँदैछ, कसरी काम हुँदैछ, त्यो चाहिँ एक्जिबिसनको माध्यमबाट हामीले चाहिँ जनतालाई सुर्खेत गरेर देखाउने कोसिस गरिरहेको छौँ।
हजुर, 3 दिन भन्नुभयो भने कुन चाहिँ कुन चाहिँ दिन हो?
आज, भोलि, पर्सि, 6, 7, 8, 9 नोभेम्बर।
हजुर, विशेष यो तपाईँहरूले यो चाहिँ कतिजनाले यो सेटअप गर्नुभयो यो सबै एक्जिबिसनको लागि?
यहाँ चाहिँ हाम्रो चाहिँ मेन चाहिँ यस्तो छ कि मेन चाहिँ हाम्रो स्टाफहरू भयो, एउटा स्टाफहरू मेन चाहिँ यसमा चाहिँ हाम्रो मिस नरेन्द्र भनेर चिन्नुहुन्छ। उहाँ चाहिँ हाम्रो हेडेन हलको एउटा पिलर पनि हो। जब 50 वर्ष अगाडि हेडेन हल सुरु भयो त्यहाँदेखि नै उहाँ चाहिँ हुनुहुन्छ होइन। उहाँले प्रयासमा र हामी सबै स्टाफहरू, पुरानो नयाँ स्टाफहरू मिलेर चाहिँ यो कार्यक्रम गरिरहेको छ।
हजुरको नाम चाहिँ?
मेरो नाम क्यासेन डुक्पा, म चाहिँ एडमिनिस्ट्रेटर हेडेन हल।